नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सप्तरीको पुरानो सदरमुकाम हनुमान नगरमा जंगली हात्तीले आतंक मचाएको छ। जंगलबाट आज बजार छिरेको हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। हात्तीको आक्रमणबाट गम्भीर घाइते भएका हनुमान नगर 5 का रोशन झा र हनुमान नगर 6 का सञ्जय साफीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको सप्तरीका प्रहरी उपरीक्षक अनुराग द्विवेदीले जानकारी दिनुभयो। कोशी टापु वन्यजन्तु आरक्षकको जंगल क्षेत्रबाट आज बिहान बजारमा पसेको हात्तीको आक्रमणबाट हनुमान नगर बजारमा सङ्गीत शाह, कालीचरण दास, नवीना खातुन, इसाद अली र बसन्त मण्डल घाइते भएको प्रहरीले जनाएको छ। घाइतेको गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। बिहानैदेखि हात्ती बजार क्षेत्रमा प्रवेश गरेपछि स्थानीयवासी आतंकित भएका छन्। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनको लागि मतदाता प्रशिक्षण सुरु गरेको छ। आगामी वैशाख 31 गतेका लागि तय गरिएको स्थानीय तहको निर्वाचनमा मतदानमा हुने अन्यलता कम गर्न प्रशिक्षण कार्यक्रम सुरु गरिएको आयोगले जनाएको छ। राजधानीको रत्नराज्य क्याम्पसमा आयोगका सचिव गोपीनाथ मैनालीले प्रशिक्षण कार्यक्रमको औपचारिक सुरुवात गर्नुभयो। काठमाडौँमा 750 जना मतदातालाई प्रशिक्षण गराइने आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। पहिलो चरणमा 250 मतदाता प्रशिक्षणमा सहभागी छन्। प्रशिक्षणपछि उनीहरू गाउँ गाउँमा खटिनेछन्। सचिव मैनालीले एक मतदाताले एकै मतपत्रमा रहेका 7वटा लहरमध्ये 7 उम्मेद्वारलाई मतदान गर्न सहभागीलाई प्रशिक्षण प्रदान गर्नुभएको थियो। आगामी 26 गतेसम्म 75वटै जिल्लाका 21,000लाई प्रशिक्षण दिएर गाउँ गाउँ पठाउने आयोगको तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधन बिना गरिने स्थानीय निर्वाचनले मुलुकलाई निकास नदिने बताउनु भएको छ। भैरहवामा आज आयोजित कार्यक्रममा अध्यक्ष महतोले निर्वाचनमा सबै पक्षलाई समेट्न मधेसी मोर्चाको माग सम्बोधन हुने गरी संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले आदिवासी, जनजाति र उत्पीडित समुदायको माग पूरा नहुँदासम्म मोर्चामा आबद्ध दल निर्वाचनमा सहभागी नहुने उल्लेख गर्नुभयो। जबरजस्ती निर्वाचन गराइए मुलुकमा द्वन्द्वको बीजारोपण हुने महतोको भनाइ थियो। सीमाङ्कनको टुङ्गो नलगाई संविधान संशोधन गरिए मोर्चालाई मान्य नहुने उहाँले बताउनुभयो। सिरियाको विद्रोही नियन्त्रित इडलिब प्रान्तको खान सैखुनमा रासायनिक हतियारबाट गरिएको आक्रमणमा 9 जना बालबालिकासहित 35 जनाको मृत्यु भएको छ, 60 जना घाइते भएका छन्। हवाई आक्रमणमा सिरियाली सरकार र रुसका विमान प्रयोग गरिएको अधिकारवादी संस्थाले दावी गरेका छन्। सिरियाली सरकारले भने रासायनिक हतियार प्रयोग गरेको अस्वीकार गरेको छ। सन् 2014देखि 2015सम्म सिरियन सरकारले 3 पटकसम्म क्लोरिन नामक रासायनिक हतियार प्रयोग गरेको संयुक्त राष्ट्रसङ्घ र रासायनिक हतियार निषेध सङ्गठनको अनुसन्धानमा उल्लेख छ। सो क्षेत्रमा अतिवादी सङ्गठन अल कायदा सम्बद्ध हयात ताहिर अल सामको पकड छ। सिरियामा इस्लामिक स्टेट आइएसले समेत युद्धमा सल्फर मस्टर्ड नामक रासायनिक हतियार प्रयोग गरेको आरोप लागेको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।